Welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु आज चाहिँ यो मेकअप ट्युटोरियल भिडियो लिएर आइसकेको छु। म चाहिँ हजुरहरूलाई आजको यो मेकअप चाहिँ एकदम सजिलो तरिकाले सिकाउन गइरहेको छु र हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ like, share, comment and subscribe गर्न नभुल्नुहोला। र हजुरहरूलाई चाहिँ म आज एकदम सजिलो तरिकाले ग्ल्याम मेकअप कसरी गर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। लास्टसम्म हेरेर साथ दिनुहोला र स्किप नगरिकन फुल भिडियो हेर्नुहोला है। त जब तपाईँहरूले चाहिँ स्किप गर्नुभयो भने चाहिँ कति टेक्निकहरू चाहिँ हजुरहरूले मिस गर्नुहुन्छ, त्यही भएर चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला है। तर एकदमै गाह्रो हुने रहेछ हौ भिडियो बनाउनुको लागि होइन, त्यो मेकअपको ट्युटोरियल भिडियो बनाउनु एकदमै गाह्रो हुने होइन, के बोल्छु भन्दा के बोली पठाइने रहेछ क्या। सो अब हजुरहरूले चाहिँ बुझ्नुहुन्छ होला है म के भन्न खोजिरहेको छु भनेर होइन। एकदमै गाह्रो क्या, एउटा कुरा प्रोनाउन्सिएसन गर्नु खोज्छ अर्को कुरा भइदिन्छ, एकदमै गाह्रो छ। यो चाहिँ म सिक्दैछु, अब अझै आजभन्दा भोलि राम्रो हुँदै जान्छ हो भन्ने आशा राखेको छु है। हजुरहरूले यसरी नै सधैँभरि मलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने पनि आशा राखेको छु। अनि आजको यो मेकअप लुक गर्नलाई चाहिँ मैले कुन कुन प्रोडक्टहरू युज गरेँ, कस्तो खालको प्रोडक्टहरू युज गरेँ र कति कति प्राइसको प्रोडक्टहरूको युज गरेँ भनेर चाहिँ म हजुरहरूलाई सबै डिटेल्समा डिस्क्रिप्सनमा पनि लेखिदिनेछु र एकदमै बजेट फ्रेन्डली प्रोडक्ट युज गरेर हजुरहरूलाई यो मेकअप सिकाइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू बिगिनर्स हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई एकदमै हेल्पफुल हुनेछ यो मेकअप ट्युटोरियल है। अनि मैले गरेको स्टेप बाई स्टेप तपाईँहरूले टेक्निक युज गर्नुभयो भने तपाईँहरूले यतिको मेकअप राम्रोसँग गर्नु सक्नुहुनेछ है। तपाईँहरूलाई चाहिँ गर्न आउँदैन भने चाहिँ हजुरहरूले मेरो मेकअपको ट्युटोरियल भिडियो हेरेर पनि हजुरहरूले चाहिँ केही कुरा सिक्न पाउनुहुनेछ हैन। घरमा बसी बसी प्र्याक्टिस गर्नुभयो भने मजाले सिक्न सक्नुहुनेछ है, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अनि हजुरहरू चाहिँ बिगिनर्स हुनुहुन्छ, मेकअप सिकिरहनु भएको छ तर मजाले मेकअप आइरहेको छैन, कुन प्रोडक्ट चलाउने, कस्तो खालको प्रोडक्ट चलाउने भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ आज म यो भिडियोमा भन्दैछु है। तपाईँहरूले चाहिँ अन्डर 1500 सम्मको प्रोडक्टबाट पनि तपाईँले यस्तो राम्रो मेकअप गर्न सक्नुहुनेछ क्या। अब तपाईँहरू त बिगिनर्स हुनुहुन्छ नि त, अब कतिजना मेकअप सिक्दै हुनुहुन्छ, बिगिनर्स हुनुहुन्छ, तर मेकअपको प्रोडक्टको बारेमा केही पनि नलेज थाहा छैन भने चाहिँ तपाईँहरूलाई चाहिँ म अन्डर 1500मा चाहिँ के के प्रोडक्टहरू पाउँछ र कस्तो खालको प्रोडक्ट पाउँछ भनेर म यो भिडियो मार्फत हजुरहरूलाई पनि भन्ने छु है। अनि तपाईँहरूले तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्डर 1500को प्रोडक्टले चाहिँ यस्तो राम्रो ग्लोई मेकअप गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ है। अनि यसरी नै हजुरहरूलाई मेकअप गर्न मन छ भने चाहिँ सबै म डिस्क्रिप्सनमा लेखिदिन्छु प्राइससँगै है। अनि कुन कुन प्रोडक्ट कसरी युज गर्ने, कता कता लगाउने भन्ने कुराहरू पनि हजुरहरूलाई म सिकाउँछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेकअप स्टार्ट गरौँ है त। अब चाहिँ हामी मेकअप स्टार्ट गरौँ है। मेकअप गर्नुभन्दा अगाडि चाहिँ म यस्तै छु है, मेकअप गरेपछि म कस्तै हुन्छु फुल भिडियो हेरेर साथ दिनु होला। अनि सबैभन्दा मेकअप गर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो फेसलाई चाहिँ राम्रोसँग क्लिन गर्नुपर्ने हुन्छ। मैले चाहिँ अघि फेस वास गरेर आइसकेको छु। अब चाहिँ म लगाउन गइरहेको छु डाइरेक्टली मोइस्चराइजर है। अब चाहिँ हामीले मेकअप गर्नुभन्दा अगाडि चाहिँ हामीले मोइस्चराइजर लगाउनुपर्छ भन्ने कुरा हजुरहरूलाई मैले भनि नै रहेको छु। अब चाहिँ सबैभन्दा सुरुमा हामी मोइस्चराइजर लगाउँछौँ। मोइस्चराइजरको लागि चाहिँ मैले यो फिक्स डर्माको मोइस्चराइजर लिएको छु, यो अल स्किन टाइप्सलाई हुने। आज चाहिँ मैले सबै budget friendly makeup product use गरिरहेको छु, अन्डर 1500 है। सबै यो प्रोडक्टहरू सबै 1500मा आउने प्रोडक्टहरूबाट चाहिँ म मेकअप गरेर देखाउन गइरहेको छु भनेर चाहिँ मैले अगाडि पनि भनिसकेँ है। अब यसरी चाहिँ म ब्रसको हेल्पले यसरी मोइस्चराइजर लगाउँछु, मजाले लगाउने। मोइस्चराइजर लगाइसके पछाडि चाहिँ हातले पनि हल्का मसाज गरिदिने है। अनि मोइस्चराइजरलाई चाहिँ एकछिनसम्म अब्जर्भ हुन दिनुपर्छ है। अनि म चाहिँ अब आज आइब्रो बनाउने हो नि त, त्यही भएर सुरुमा चाहिँ अब एकछिन यसलाई म छोडिदिन्छु मोइस्चराइजरलाई चाहिँ। अब चाहिँ म आइब्रो बनाउन गइरहेको छु। आइब्रो बनाउनुको लागि चाहिँ मैले एलेगलको आइब्रो पोमेड युज गर्न गइरहेको छु है। अनि त्यस पछाडि चाहिँ अनि हामीलाई चाहिन्छ एउटा यस्तो खालको एङ्गल ब्रस है। अनि यसको हेल्पले चाहिँ म अब आइब्रो बनाउन गइरहेको छु। अनि यसरी आइब्रो लिनु होला अनि आइब्रोलाई चाहिँ यहाँ राख्नु होला। अनि यति राखिसके पछाडि चाहिँ तपाईँहरूले आइब्रोको एउटा गाइडलाइन बनाउनु पर्छ है। अनि म चाहिँ अब मेरो यहाँ आइब्रोको गाइडलाइन बनाउन गइरहेको छु। स्पुलले चाहिँ हल्का कोम गर्ने, अनि यहाँबाट चाहिँ म गाइडलाइन लिँदैछु। यसरी एउटा बक्स बनाउनु होला अनि माथिबाट पनि एउटा बक्स बनाउनु। अनि त्यस पछाडि चाहिँ यति बनाइसकेपछि यसलाई फिल गर्नुपर्छ है। अनि यति बनाइसके पछाडि चाहिँ अब यसलाई चाहिँ के गर्नुपर्छ त, क्लिन गर्नुपर्ने हुन्छ है। म चाहिँ आज आइब्रो क्लिनवाला बनाउँदैछु है, एकदमै चिटिक्क परेको आइब्रो बनाउन लागिरहेको छु नि त, त्यही भएर चाहिँ अब यसको लागि चाहिँ मलाई चाहिन्छ एउटा यस्तो खालको फ्ल्याट ब्रस। म चाहिँ यस्तो खालको फ्ल्याट ब्रस लिएर अनि फरेभर 52 को यो कन्सिलर लिएर चाहिँ म आइब्रो कटिङ गर्न गइरहेको छु। त्यसको लागि पनि म यहाँ हातैमा लिन्छु है, यसरी थोरै हातैमा कन्सिलर लिन्छु। यसरी ट्याक्क हामीले गाइडलाइन लिएको छौँ नि त, गाइडलाइनको मुनिबाट हामी कटिङ गर्दै जाने। यसरी हामी आइब्रो बनाउन सक्छौँ। अनि यसपछि यो कन्सिलरलाई पनि ब्लेन्ड गर्नुपर्ने हुन्छ है। तपाईँहरूसँग चाहिँ अब ब्लेन्डरले गर्दा पनि हुन्छ। मैले चाहिँ यस्तो खालको ब्रस लिएको छु नि, यो ब्रसले चाहिँ एक्स्ट्रा भएको कन्सिलरलाई चाहिँ के गर्छु, राम्रोसँग ब्लेन्ड गर्छु। दुवै साइडको देख्न सक्नुहुन्छ कति डिफ्रेन्स पाउनुहुन्छ आइब्रोजबाट भनेर है। अब चाहिँ म अर्को साइड पनि बनाएर आउनेछु। अब चाहिँ मेरो दुवै साइडको आइब्रो बनिसकेको छैन। अब आइब्रो बनाइसके पछाडि चाहिँ अब चाहिँ म आज डाइरेक्टली आई मेकअप गर्न गइरहेको छु। आई मेकअपको लागि चाहिँ मैले सेम कन्सिलर युज गर्न गइरहेको छु। आई बेसको लागि चाहिँ फरेभर 52 को यो कन्सिलर युज गर्दैछु आई बेसको लागि पनि। हामी चाहिँ अब आई बेस यो आँखाको आइलिडमा लगाउने है, यसरी लगाउने। अब ब्लेन्ड गर्नुको लागि चाहिँ मैले ब्युटी ब्लेन्डर युज गर्दैछु। यसरी सबैतिर लगाउने आइलिडमा। हामीले आई बेस लगाइसके पछाडि चाहिँ अब हाम्रो यो कन्सिलर I बेसलाई चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। सेट गर्नको लागि चाहिँ मैले लुज पाउडर लिँदैछु, यो इयर स्पुनको लुज पाउडर युज गर्दैछु। आई बेसलाई चाहिँ लक गरिदिने है, हल्का हल्का ड्याप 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 गर्दै लगाउने। बेसलाई राम्रोसँग सेट गरिसकेपछि चाहिँ अब म आइस्याडो युज गर्नु गइरहेको छु। आइस्याडोको लागि चाहिँ मैले हुडा ब्युटीको आइस्याडो प्यालेट युज गर्नु रहेको छु। यसबाट चाहिँ मैले यो तिनवटा कलर खेलाउँछु साथीहरू। यो सुरुमा चाहिँ म आई बेसको लागि यो कलर खेलाउन गइरहेको छु। यो साइडको चाहिँ यो तिनवटा कलर खेलाउन गइरहेको छु है। यो लाइट कलर लिँदैछु है, यो लाइट कलर लिन्छु। लाइट कलर लिएपछि चाहिँ म मेरो आइलिडमा लगाउँछु है। यसरी ठ्याक्क आउट कर्नरमा राखेर मजाले यसलाई चाहिँ ब्लेन्ड गर्दै गर्दै अगाडि ल्याउँछु। एकदम सजिलो छ है। तपाईँहरूले ठ्याक्क यो आँखाको तपाईँहरूको जहाँ परेला इन्ड हुन्छ नि त्यो आउट अफ कर्नर, त्यहाँ राख्ने कि ब्रस, एउटा ब्लेन्डिङ ब्रस लिने अनि त्यसलाई चाहिँ यो तपाईँको जुन यो आँखाको यो भाग छ नि, यो हड्डी भेटिन्छ, जहाँ हड्डी भेटिन्छ त्यो भनेको चाहिँ हाम्रो क्रिज एरिया हो होइन। अनि त्यो क्रिज एरियामा त्यसरी तपाईँहरूले मजाले ब्लेन्ड गर्दै जानु भने एकदम मजाले ब्लेन्ड हुन्छ है। यसरी ब्लेन्ड गर्नुभयो भने चाहिँ आइस्याडो ठिक्क कहाँ लगाउने भन्ने पनि थाहा हुन्छ अनि आइस्याडो राम्रोसँग ब्लेन्ड पनि हुन्छ। तपाईँहरूले थोरै लिएर अनि मजाले ब्लेन्ड गर्ने, कलर थपेको थपेको नगर्ने। मैले एकचोटि कलर लिएँ नि होइन, एकचोटिलाई नै मैले ठ्याक्क के गर्दा इनर कर्नरसम्म, आउट कर्नरबाट इनर कर्नरसम्म मैले चाहिँ कलरलाई राम्रोसँग लगाउँदैछु है। यसरी नै लगाउने। अनि फेरि पुगेन भने फेरि थप्ने हो कि, थपेको थपेको गर्ने होइन। यति गरिसके पछाडि चाहिँ अब म अलिकति डार्क कलर लाउन गइरहेको छु। अनि यसरी लाउँदै लाउँदै हामीले फेरि क्रिजसम्म पुऱ्याइदिने। अब चाहिँ यतिको कलर भइसकेपछि अब म सिमरी युज गर्न गइरहेको छु। सिमरीको लागि चाहिँ मैले यो मोएराको सिमरी युज गर्न गइरहेको छु। यो चाहिँ एकदमै राम्रो छ है, यसको पिगमेन्टहरू एकदमै राम्रो छ। अनि यसलाई चाहिँ थोरै यसरी लिने है, यसरी लिने अनि लिएर चाहिँ हामी अगाडि इनर कर्नरतिर लगाउने, यसरी ठक्क राख्ने अनि यसलाई नै मजाले सबैतिर फैलाइदिने। यति गरिसके पछाडि चाहिँ अब म आइलाइनर युज गर्न गइरहेको छु। आइलाइनरको लागि चाहिँ यो सोनाटाको उर्बन भन्ने यो चाहिँ आइलाइनर, यो चाहिँ एकदम राम्रो छ है। अब चाहिँ के गर्ने भन्दाखेरि ट्याक्क यो आउट कर्नर छ नि, यो आउट कर्नर र अप्पर ल्यास लाइन र लोवर ल्यास लाइनको बिचबाट एउटा लाइन तान्ने, हल्का लाइन तान्ने, यसरी एउटा लाइन तान्नुहोस् है। अनि त्यस पछाडि यहाँबाट हाफबाट यताभित्र तान्नु होला। यसरी बक्स बनिन्छ। बक्स बनेपछि बक्सलाई भित्र भर्नु होला।
अगाडि चाहिँ एकदम पातलो गर्दै लगाउनुपर्छ। म चाहिँ विङ्स अलिकति लामै मनपर्छ नि त, त्यही भएर म चाहिँ अलिकति लामै लगाएको छु। मैले चाहिँ आई स्याडो कम्प्लिट गरिसकेको छु। अब चाहिँ म फेस मेकअप गर्न गइरहेको छु। फेस मेकअप गर्नुको लागि चाहिँ मैले युज गरिरहेको छु प्राइमर। अनि प्राइमरको लागि चाहिँ मैले यो लियोन ब्युटीको Leon Beauty USA highlighting primer use गर्न गइरहेको छु है। यो प्राइमर चाहिँ हाम्रो ड्राई स्किनको लागि एकदमै राम्रो छ है। यसरी लगाउने, मजाले लगाएर चाहिँ यसलाई ड्याप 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 गर्दै लगाउनु है, नतान्नु होला। यसलाई चाहिँ राम्रोसँग ड्याप ड्याप गर्दै फुल स्किनतिर लगाउने। प्राइमरले चाहिँ हाम्रो मेकअपलाई लङ लास्टिङ र मेकअपलाई चाहिँ ग्लोइङ बनाउनको लागि चाहिँ हेल्प गर्छ। प्राइमर लगाइसके पछाडि चाहिँ अब म फाउन्डेसन युज गर्न गइरहेको छु। डाइरेक्टली फाउन्डेसन युज गर्न गइरहेको छु। फाउन्डेसनको लागि चाहिँ मैले एलए कलर्सको यो फाउन्डेसन लिइरहेको छु, रेडिएन्ट फाउन्डेसन लिइरहेको छु। यसले चाहिँ हाम्रो ड्राई स्किन छ भने चाहिँ एकदमै स्किनलाई ग्लोइङ बनाइदिन्छ। यसरी ब्रसले लगाउने है। हजुरहरूले ब्रसले लगाउन पनि सक्नुहुन्छ, डाइरेक्टली ब्लेन्डरले पनि लगाउन सक्नुहुन्छ। यो फाउन्डेसन चाहिँ एकदमै लाइट कभरेज छ है। यो चाहिँ डेली युजको लागि चाहिँ एकदमै राम्रो हुन्छ। हजुरहरूलाई चाहिँ यत्तिकै मनपर्छ भने यत्तिकै पनि ठिक छ। फेसमा भएको दागहरू अलिकति छोप्न मन छ भने चाहिँ फाउन्डेसन बिल्डअप गर्न सक्नुहुन्छ, फेरि एक लेयर थप्न सक्नुहुन्छ। एक कोटमा चाहिँ यस्तो देखिएको छ भने अब म फेरि सेकेन्ड कोट लगाउन गइरहेको छु, बिल्डअप गर्न गइरहेको छु। फेरि यसरी हामी सेम प्रोसेस गर्ने, यसरी मजाले ड्याप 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 गर्दै लगाउनु होला। अन्त डिफ्रेन्स यो साइडमा र यो साइडमा देख्न सक्नुहुन्छ कतिको डिफ्रेन्स पाउनुभयो फाउन्डेसनबाट है। मजाले ब्रसले लगाइसके पछाडि चाहिँ हामीले फेरि ब्युटी ब्लेन्डरले माथिबाट ब्लेन्ड गरिदिने। देख्न सक्नुहुन्छ मेकअप एकदमै राम्रो फ्ललेस भइरहेछ है, यस्तो मजाले ग्लो दिइरहेको छ। यो फाउन्डेसन चाहिँ हजुरहरूले ड्राई स्किनको लागि युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम लाइट वेट रहेको छ अनि तपाईँहरूले डेली युजको लागि युज गर्न सक्नुहुन्छ। डेली युजमा चाहिँ एकदमै राम्रो छ, लाइट वेट है, लगाए जस्तो पनि हुँदैन अनि कभरेज चाहिँ एकदमै लाइट कभरेज छ, तपाईँले बिल्डअप गर्न सक्नुहुन्छ है। अब यसपछि चाहिँ म लगाउन गइरहेको छु हाइलाइट कन्सिलर। हाइलाइट कन्सिलरको लागि पनि मैले फरेभर 52 को कन्सिलर युज गर्न गइरहेको छु। टक्कै हाम्रो अन्डर आइजमा लगाउने यसरी, यता पनि। यति लगाइसकेपछि हजुरहरूले जहाँ जहाँ लाउनुपर्छ त्यहीँ त्यहीँ मजाले फेरि ब्युटी ब्लेन्डरले ब्लेन्ड गरिदिने। अब फाउन्डेसनलाई चाहिँ लक गर्नको लागि चाहिँ म लुज पाउडर युज गर्न गइरहेको छु। हाम्रो बेसलाई चाहिँ एकदम मजाले लक गर्नुपर्छ। तपाईँले जति मजाले फाउन्डेसनलाई सेट गर्नुहुन्छ त्यति मजाले तपाईँहरूको मेकअप लङ लास्टिङ जान्छ है। हजुरले चाहिँ जति मेकअप धेरै लगाउनुहुन्छ त्यति नै धेरै तपाईँले पाउडर युज गर्न जरुरी छ। यसरी म चाहिँ एउटा पाउडर फर्म लिन्छु र यसरी पाउडर लिन्छु। पाउडर लिइसके पछाडि चाहिँ तपाईँले यो एक्स्ट्रा पाउडरलाई चाहिँ यसरी हातमा लिने, अनि हातमा लिइसकेपछि एक्स्ट्रा एक्सेस निक्लिन्छ त निक्लिसकेपछि यसलाई चाहिँ हामीले यो अन्डर आइजमा लगाउने है। तपाईँहरूको क्र्याक भएको छ भने चाहिँ क्र्याकलाई चाहिँ राम्रोसँग ब्लेन्ड गर्नुपर्छ, क्र्याक नदेखियोस् भनेर है। यसरी राम्रोसँग ब्लेन्ड गर्ने क्र्याकनेसलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ हामीले अघि लिएको पाउडर लगाउने, यसरी ड्याप ड्याप गर्दै। तपाईँहरूले राम्रोसँग लुज पाउडर सेट गर्नुभयो भने चाहिँ तपाईँहरूको मेकअप एकदम मजाले लक हुन्छ। अनि त्यस पछाडि मेकअप पनि तपाईँहरूको लङ लास्टिङ जान्छ। पाउडरहरू थोरै लाउनु भयो भने चाहिँ अलिकति मेकअप लङ लास्टिङ जाँदैन, किनभने ठाउँ ठाउँबाट मेकअपहरू चर्किने, फुट्ने, निस्किने हुन्छ क्या। त्यही भएर तपाईँले जति सक्दो पाउडरले चाहिँ राम्रोसँग सेट गर्नुहोला। यति गरिसकेपछि तपाईँले यसरी हातहरू राख्दा पनि तपाईँको मेकअप निस्किँदैन क्या। त्यही भएर चाहिँ हामीले पाउडर लक गर्नु चाहिँ एकदम जरुरी छ। अब मैले यतापट्टि हात राखेँ भने सबै हाम्रो के हुन्छ त, फाउन्डेसन सबै हातमा आउँछ नि त। त्यही भएर चाहिँ तपाईँहरूले जति सक्दो राम्रोसँग पाउडर मजाले सेट गर्नुपर्छ। अब चाहिँ पाउडर सेट गरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ पाउडर अलिकति धेरै लागे जस्तो लाग्छ भने एक्स्ट्रा भएको पाउडरहरू चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त, यसरी पाउडर ब्रसले मजाले निकाल्न सक्नुहुन्छ। यसरी रोल रोल गर्दै गर्दै सबै एक्स्ट्रा पाउडरलाई चाहिँ निकाल्न सक्नुहुन्छ।
अब चाहिँ म कन्टोर युज गर्न गइरहेको छु। कन्टोरको लागि चाहिँ मैले यो ओजीको कन्टोर पाउडर युज गर्न गइरहेको छु। यसले चाहिँ मेरो फेसको स्ट्रक्चर बनाउन गइरहेको छ है। जस्तै कि मेरो अब यहाँनिर अलिकति अलिकति के भन्छ फाउन्डेसन लागेर अलिक सेतो सेतो जस्तो देखिएको छ नि हैन, यसलाई चाहिँ के गर्छ त नेचुरल बनाइदिन्छ है। देख्न सक्नुहुन्छ आफै। कन्टोरले चाहिँ हाम्रो फेसको स्ट्रक्चर पनि बनाउँछ। तपाईहरुको गालाहरू मोटो छ भने अलिकति सानो देखाउने काम गर्छ, जरलाइनहरू मोटो मोटो छ भने सानो बनाउँछ, निधारहरू पनि ठुलो छ भने निधारलाई पनि सानो बनाउने काम गर्छ कि। अनि मेरो चाहिँ त्यस्तो निधार ठुलो छैन नि त, अनि मैले जस्ट नेचुरल लुक्स दिनको लागि चाहिँ मैले यो हेयरलाइनमा यसरी कन्टोर गर्दैछु। आफै थाहा पाउनुहुन्छ है, वान साइडको हेर्न कस्तो सेतै देखिरहेको छ नि त होइन, फाउन्डेसन लागेर। यस्तो भयो भने चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, यसरी नेचुरल बनाउन सक्छौँ। अनि गालालाई चाहिँ म के गर्छु त हल्का स्याडो मात्र क्रिएट गर्छु है। यसो गर्यो भने चाहिँ हल्का फेसको स्ट्रक्चर पनि देखिन्छ अनि गाला पनि अलिक सानो देखिन्छ अनि जरलाइनमा पनि डिफ्रेन्स हजुरहरूले पाउनुभयो, देख्नुभयो। अब चाहिँ म ब्लसर युज गर्न गइरहेको छु। ब्लसरको लागि चाहिँ मैले फरेभर 52 को पाउडर ब्लस युज गर्न गइरहेको छु। गर्नु तपाईँहरूलाई ब्लस पाउनु आउँदैन भने चाहिँ स्माइल गर्नुहोस् है, यसरी स्माइल गर्नुहोस् अनि टक्क यहाँ राख्नुहोस् अनि यहाँ राखेर चाहिँ हल्का ड्याप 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 गर्दै पछाडि लानु होला, नत्र भने यसरी राउन्ड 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 सर्कुलर मोसनमा पनि लाउन सक्नुहुन्छ। हाइलाइटर लाउन गइरहेको छु। हाइलाइटरको लागि चाहिँ मैले टेक्निकको हाइलाइटर युज गर्न गइरहेको छु। मेरो चाहिँ यो टेक्निकको हाइलाइटरको चाहिँ यो यस्तो बक्स चाहिँ सबै माथिको कभर चाहिँ भत्किहाल्छ क्या, प्रायः सबैको त्यस्तै भइरहेको छ है। अनि यसको अब चाहिँ म यो तिनवटा कलर मिक्स गर्दैछु। तपाईँहरूले चारवटा कलर पनि मिक्स गरेर लगाउन सक्नुहुन्छ है। यसरी लिने अनि यसरी मिक्स गरेर लगाउन सक्नुहुन्छ। अब चाहिँ यति गरिसकेपछि म ल्यासेस लगाउन गइरहेको छु। ल्यासेसको लागि चाहिँ मैले आई म्याजिकको ल्यासेस युज गर्न गइरहेको छु है। सँगसँगै ल्यासेस ग्लुको लागि चाहिँ मैले यो वाला ल्यासेस ग्लु लिएको छु। यसको चाहिँ नाम छैन, यहाँ चाहिँ आई क्रिम मात्र लेखेको छ है, म्यारी ब्युटी लेखेको छ होइन, तर एकदमै राम्रो छ यो ल्यासेस ग्लु चाहिँ, एकदमै मनपर्छ, एकदमै लङ लास्टिङ है, यो एकदम राम्रो छ क्या। यो यसरी ल्यासेस ग्लु लगाएको छु। अनि त्यसपछि म चाहिँ एउटा ट्विजर लिन्छु, अनि ट्विजर लिएपछि यसलाई बिचमा राख्छु है। त्यसपछि टक्क बिचमा राख्ने है, यसरी बिचमा राख्ने अनि अगाडि तपाईँलाई कति चाहिन्छ त्यति तानेर टाँस्ने अनि त्यस पछाडि पछाडि ल्यासेस लाउँदा चाहिँ यस्तो देखिन्छ क्या साथीहरू। ल्यासेस लगाएको आँखा हेर्नु र ल्यासेस नलगाएको आँखा हेर्नु त कस्तो डिफ्रेन्स पाइन्छ है। त्यही भएर ल्यासेस चाहिँ इम्पोर्टेन्ट लाग्छ क्या मलाई मेकअपमा। मैले चाहिँ ल्यासेस दुवैपट्टि लगाएर आइसकिसकेँ। अब चाहिँ म मस्कारा लगाउन गइरहेको छु। मस्काराको लागि चाहिँ मैले मार्सको मस्कारा लिएको चाहिँ एकदमै राम्रो छ यो मस्कारा है। अनि हामीले चाहिँ अब तल झरेको हुन्छ नि त, अघि लगाएको स्याडोहरू चाहिँ सबै झरेको हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो ल्यासेस सेतो सेतो देखिरहेको हुन्छ क्या, परेला पनि सेतो सेतो देखिरहेको हुन्छ, टल्किरहेको हुन्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ मुनिबाट मस्कारा लगाइदिने यसरी। अब चाहिँ म लिप लाइनर लाउन गइरहेको छु। लिप लाइनरको लागि चाहिँ मैले यो मार्सको लिप लाइनर लिइरहेको छु है। यो चाहिँ सेड नम्बर 14 चोको बटर रहेको छ। आउटलाइन कोर्न गइरहेको छु। आउटलाइन कोरिसके पछाडि चाहिँ म फेरि मार्सकै लिपस्टिक युज गर्न गइरहेको छु। न्युड पिङ्क सेड युज गर्दैछु मार्सको। यो चाहिँ म भित्रबाट लगाउन गइरहेको छु। अब चाहिँ लास्टमा हाम्रो सेटिङ स्प्रे रहेको छ। सेटिङ स्प्रेको लागि चाहिँ मैले लियन ब्युटीको मेकअप फिक्सर युज गर्न गइरहेको छु। मेकअपलाई लङ लास्टिङ टिकाउने काम गर्छ, सरर लगाउनु है।
यो चाहिँ मेरो फाइनल लुक रहेको छ। हजुरहरूलाई आजको मेकअप ट्युटोरियल भिडियो चाहिँ कस्तो लाग्यो है? साथीहरू न हजुरहरूलाई यसरी म्याट लिपस्टिक मनपर्छ भने चाहिँ यसरी म्याट लिपस्टिक पनि लगाउन सक्नुहुन्छ हैन। तपाईहरुलाई यसमाथि चाहिँ हल्का ग्लसी टाइपको लिपस्टिक चाहिन्छ भने चाहिँ हजुरहरूले एउटा कुनै पनि ग्लस लिपस्टिक लिएर लगाउन सक्नुहुनेछ है। मैले चाहिँ आज एलए कलर्सको यो लिप ग्लस लगाउन गइरहेको छु है। लिप ग्लस लगाउँदा चाहिँ यस्तो देखिन्छ साथीहरू। हजुरहरूलाई चाहिँ लिप ग्लस लगाएको राम्रो लाग्यो कि म्याट लिपस्टिक भएको राम्रो लाग्यो कमेन्ट गर्नुहोला। र हजुरहरूलाई चाहिँ आजको मेकअप ट्युटोरियल कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र हजुरहरूलाई चाहिँ कस्तो खालको मेकअप ट्युटोरियल भिडियोहरू हेर्न मन छ कमेन्ट गर्नुहोस् ल, म त्यही अनुसारले भिडियोहरू लिएर आउनेछु होइन। अब कस्तो हुँदैछ के हुँदैछ हजुरहरूको कमेन्टबाट नै मैले थाहा पाउने हो है। जति सक्दो मैले चाहिँ राम्रो बनाउँछु भन्ने हुन्छ कि मलाई चाहिँ भिडियोहरू, तर के गर्नु यो बानी नभएर होला, भिडियोहरू बनाउने बानी नभएर होला, मलाई एकदमै गाह्रो भइरहेको छ है। हजुरहरूले त्यो कुरा चाहिँ बुझिदिनु होला होइन। बिस्तारै बिस्तारै अब कन्टिन्यू भएपछि चाहिँ राम्रोसँग अझै योभन्दा राम्रो बनाउने कोसिस गर्नेछु है। अनि अहिले चाहिँ यस्तै छ, मन पराइदिनु होला भन्ने आशा राखेको छु। र हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.